नमस्कार दर्शकवृन्द, हामी कार्यक्रम दृष्टिकोण लिएर उपस्थित भएका छौँ। यो दृष्टिकोण कार्यक्रममा हामीले हाम्रो देशमा भएका विविध राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध विषयमा छलफल र बहस गर्दै आएका छौँ। आज यसै क्रममा हामीसँग हुनुहुन्छ एकजना जलस्रोत इन्जिनियर निराजन श्रेष्ठ। उहाँले नेपालको सुदूरपश्चिम भेगमा रहेर थुप्रै ठाउँहरूमा खानेपानी, सरसफाइ लगायतका काममा सहभागी हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग यिनै विषयमा छलफल र समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, स्वागत, धन्यवाद।
निराजन सर सन्चो आराम हुनुहुन्छ?
आरामै छु।
के छ हाम्रो पश्चिम नेपालको हाल खबर र त्यहाँको खानेपानीको अवस्था? विशेष गरी बझाङ बैतडीतिर तपाईँ गइराख्नु भएको छ, तपाईँको संस्थाले त्यहाँ काम पनि गरेको छ, त्यहाँको खानेपानीको अवस्था अलिकति जानकारी गराउनुहोस् त।
सुदूरपश्चिम वास्तवमा जुन राज्यबाट अलिकति पिछडिएको क्षेत्र नै छ र राज्यले जुन सोच र साँचका साथ विकास गर्नुपर्ने हो, जुन अठोटका साथ विकास गर्नुपर्ने त्यसमा पछाडि नै छ। र सुदूरपश्चिमको हकमा हाम्रो ग्रामिन जलश्राेत व्यवस्थापन परियोजना विगत 2064 सालदेखि पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणका क्रियाकलापहरूमा अग्रसर भएर काम गरिरहेको छ। र यो सरकार यो संयुक्त साझेदारीमा सञ्चालित कार्यक्रम हो। नेपाल सरकार, फिनल्यान्ड सरकार र युरोपियन युनियनको संयुक्त साझेदारीमा सञ्चालित कार्यक्रम र यो विशेष गरेर यो कार्यक्रमले विगत सुदूरपश्चिमका 8वटा जिल्ला र मध्यपश्चिमका कर्णाली प्रदेशका 2वटा जिल्लाहरूमा यसले आफ्नो कार्यक्षेत्र बनाएर अगाडि बढेको छ। र अहिले तेस्रो चरणको कार्यक्रममा विशेष गरेर खानेपानी, सरसफाई अनि सरसफाई, स्वच्छताको क्षेत्र र त्यसै गरी जीविकोपार्जन क्षेत्र र अनि त्यसपछि क्षमता अभिवृद्धिका क्रिया, संस्थागत क्षमता अभिवृद्धिका क्रियाकलापहरूमा विशेष गरेर प्राविधिक सहयोग दिने कामहरू गर्ने कामहरू र त्यस्तै संरचना सार्वजनिक निर्माणका क्रियाकलापहरू गर्ने काममा विगत लामो समयदेखि यो परियोजनामा काम गरिरहेको अनुभव छ।
यहाँको संस्था भनेको यो ग्रामीण जलश्राेत व्यवस्थापन परियोजना भनेपछि ग्रामीण भेगमा भएका खानेपानीका समस्याहरूलाई त्यसको सम्भावना अध्ययन गर्ने, कति घरधुरी लाभान्वित हुन्छन् त्यसको डाटा लिने र त्यो योजनालाई बजेटिङका हिसाबले आर्थिक सपोर्ट पनि गर्ने हिसाबले तपाईँहरूले काम गर्नुभएको छ। मोटामोटी जानकारी गराउनु त बझाङ जिल्ला विशेष गरी तपाईँ धेरै पटक जानुभएको छ, त्यहाँ काम गरिरहेको छ तपाईँको संस्थाले, होइन? त्यहाँको खानेपानीको अवस्था र सरसफाइको अवस्था लगायत त्यहाँको अलिकति रूढिवादीका कुराहरू पनि आछन् पश्चिमतिरको, यो यसको बारेमा पनि तपाईँलाई जानकारी छ। तपाईँ प्रत्यक्ष त्यहाँ गएर घुलमिल हुनुभएको छ समुदायमा, त्यहाँका समस्या देख्नु भएको छ। अहिले चाहिँ तपाईँहरूले काम गरे पछाडि त्यहाँ खानेपानीको समस्या के हदसम्म समाधान भएको छ?
विशेष गरेर हामीले काम गरिरहेका साबिकका गाविसहरूमा हामी पब्लिक एवारनेसका क्रियाकलापहरूदेखि लिएर खानेपानी, सरसफाइ, स्वच्छताका क्रियाकलापहरूमा विशेष क्रियाकलापहरूमा हामीले अग्रसर छौँ।
हजुर।
र हाम्रो मूलभूत उद्देश्य भनेको हामीले योजनाहरू सञ्चालन गर्नुभन्दा पूर्व हामीले त्यो गाउँपालिका, त्यो साबिकको गाविसहरूमा गुरु योजनाले एउटा मार्गदर्शन तयार गर्छौँ। त्यो मार्गदर्शन तयार गरिसकेपछि त्यो मार्गदर्शनमा प्राथमिकतामा परेका योजनाहरूलाई बटम अप एप्रोचको रूपमा त्यसलाई अगाडि बढाउँछौँ र त्यही अनुसार गाउँपालिकाको साझेदारी, सहकारी र साझेदारी, त्यस्तै नेपाल सरकारको साझेदारी र सम्बन्धित सम्बन्धित गाविसका उपभोक्ता भनौँ, सम्बन्धित साबिकका गाविसका अथवा अहिलेका गाउँपालिकाका उपभोक्ताहरूको प्रत्यक्ष रूपमा उनीहरूको नगद श्रमदान, जिन्सी श्रमदान को लगानी क्षेत्रसहितको वातावरण सिर्जना गर्छौँ र त्यही अनुसार हामीले खानेपानी निर्माण गर्छौँ।
गाउँपालिकाभित्रका, वडाभित्रका।
खानेपानीका धाराहरू निर्माण गर्ने, खानेपानीका संरचना निर्माण गर्ने कुराहरू, त्यस्तै मुहानदेखि मुखसम्म पानीलाई सुरक्षित व्यवस्थापन गर्ने, पानीलाई सुरक्षित व्यवस्थापन गर्ने कुराहरू र सरसफाइलाई जनचेतना अभिवृद्धि गराउने कुराहरू, खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न गराउने र हाल सरकारले देश अहिले भर्खरै खुल्ला दिशामुक्त भइसकेको अवस्था, अब त्यसलाई कसरी दिगोपना गराउन सकिन्छ, त्यसलाई कसरी संस्थागत दिगोपना गराउन सकिन्छ भनेर पूर्ण सरसफाइका विभिन्न सूचकहरूलाई हामीले सहजीकरण गर्ने कुराहरूमा विशेष यो कार्यक्रम लागू छ। र सँगसँगै खानेपानीलाई केन्द्रबिन्दु राखेर हामीले केन्द्रबिन्दुमा राखेर जीविकोपार्जनका क्रियाकलापहरू जस्तै घरबारी व्यवस्थापनका कुराहरू क्रियाकलाप हुन सक्छ, त्यस्तै पोषण बगैँचाका क्रियाकलाप हुन सक्छन्, स्कुल बगैँचाका क्रियाकलापहरू हुन सक्छन्। ती क्रियाकलापहरूलाई जो पानीसँग प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सरोकार राख्छन् ती क्रियाकलापहरूलाई नगदे पेसागत वृद्धि गर्ने कुराहरू, जीविकोपार्जन वृद्धि गर्ने कुराहरूमा हामीले प्रत्यक्ष रूपमा क्षमता अभिवृद्धि गर्ने काममा हाम्रा जो सहयोगी संस्थाका साथीहरू हुनुहुन्छ, र सहयोगी निकायका साथीहरूको प्रत्यक्ष निगरानीमा र उहाँहरूको सहजीकरणमा हामीले कामहरू अगाडि बढाइरहेको छौँ। र विशेष गरेर यो योजना यो कार्यक्रमलाई गाउँपालिका जो गाउँपालिकामा हामी काम गरिरहेका छौँ एकदम अपनत्व लिएर यसको आफ्नो व्यवस्थापन परियोजना हाम्रो हो, यसको हामीले गर्नुपर्छ, यो परियोजना राम्रो छ भन्ने तरिकाको अभिव्यक्तिहरू दिएका, सार्वजनिक स्थानहरूमा अभिव्यक्ति दिएका घटनाहरू हामीसँग प्रत्यक्ष रूपमा साँचीका रूपमा कार्यक्रमको प्रभावकारिताको रूपमा लिएका छौँ।
तपाईँहरूले काम गर्दै जाँदाखेरि अब यो श्रमदानको कुरा पनि गर्नुभएको छ तपाईँले, नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा आर्थिक सहयोगमा तपाईँहरूले काम गर्दै आउनु भएको छ।
हजुर।
श्रमदान कतिको जुट्छ? अहिले मान्छेको चाहिँ विचारधारणा अलिक फरक भएको पाइएको छ नि, बाहिरबाट बजेट आउने अथवा सरकारले दिएको बजेटमा पनि हामीले श्रमदान गर्न पर्दैन भन्ने खालको चेतना छ। तपाईँले के पाउनु भएको छ त्यहाँको हेर्दाखेरि?
विशेष गरेर श्रमदानको केसमा हामीलाई अहिले जुन राज्यको पुनः संरचना भइसकेपछि राज्य गाउँपालिका र नगरपालिका बनिसकेपछि यो अलिकता बजेटको विनियोजन प्रणाली, प्रदेश स्तरीय विनियोजन प्रणाली, त्यस्तै सङ्घीय सरकारको विनियोजन प्रणाली र स्थानीय स्तरकै विनियोजन प्रणालीको एकरूपता नहुनाको कारणले गर्दा यो श्रमदानप्रतिको जुन अपनत्व हुन्छ त्यसमा अलिकता कमी भएको, केही कमी भएको हामीले पाएका छौँ। तर यसको माने यो होइन कि खानेपानी जो एकदम हार्डसिप भएका, जो प्रत्यक्ष रूपमा एकदम खानेपानीको जुन समस्या भएका ठाउँहरूमा त्यस्ता श्रमदानका जुट्ने कुराहरूमा खासै त्यस्तो समस्या
खानेपानीका समस्याहरू, पिउने पानीको समस्या छ, तर सरकारले गर्दै हुन्थ्यो, आएकै छ, आइएनजिओ आएकै छ, बजेट आइहाल्छ टन्नै, हामीले के गर्नुपर्छ र भन्ने खालको कुराकानी चाहिँ छैन।
गर्ने भने र
त्यस्तो गुनासो आउँछ आउँदैन?
त्यस्तो छैन सर, त्यस्तो छैन।
तपाईँहरूलाई सहिलो भएको छ काम गर्न?
काम गर्न सकिन्छ। अब आउँछन् एकदम, त्यस्तो खासै समस्या हामीले आएको छैन।
जनता बोला बेला भेला हुन्छन्, आउँछन्, समिति गठन गर्न सहिलो भएको छ।
तर मैले हजुरलाई अघि नै विनम्र अनुरोध गरिसकेँ, यो राज्यको संरचनाको बजेट विनियोजन प्रणाली विभिन्न तह र तबकाहरूबाट, जस्तै राजनीतिक पहुँचका आधारमा हुने कि बजेट विनियोजन प्रणाली प्रदेशबाट होस् अथवा स्थानीय निकायबाट होस् अथवा तपाईँको सङ्घीय सरकारबाट होस्, त्यो प्रत्यक्ष निगरानीको प्रत्यक्ष रूपमा अप्रत्यक्ष जुन राष्ट्रिय योजना आयोगको जुन बटम अप एप्रोचबाट हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दा अलिकता जुन यो अपनत्वको भावनामा केही कमी भएको, पहिलाको जुन संरचनाभन्दा अहिलेको संरचनाको स्टाइलले गर्दा केही अलिकता कमी भएको, फरक भएको महसुस मात्र गरेका छौँ।
अलिक फरक छ,
तर त्यसको प्रत्यक्ष रूपमा हामीले असर भोग्नु भएको पाएका छैनौँ।
भोग्नु भएको छैन। अब ठिक छ, अब तपाईँहरूले त्यहाँ प्रवेश गर्ने भन्दा अगाडिको अवस्था के थियो बझाङ जिल्लाको, खास गरी ग्रामीण भेगको खानेपानीको अवस्था तपाईँहरूले कुन चित्र देख्नु भएको थियो पहिला, कुन फिगर, मान्छेहरूको अवस्था होइन, धाराका पानी पिउँथे अथवा कुवामा गएर पानी ल्याउनु पर्थ्यो, कति घन्टासम्म जानु पर्थ्यो पानी लिनलाई, तपाईँले त्यो भोग्नुभयो नि त।
अब
त्यो देखेर यो चाहिँ गाउँपालिकाको यो वडामा समस्या छ भनेपछि तपाईँले योजना पार्न सहयोग गर्नुभयो होला, अनि स्वीकृति भयो होला, अनि तपाईँले योजना लागू गर्नुभयो होला, त्यहाँबाट सुरु गरौँ। अब तपाईँहरू प्रवेश गर्नु अगाडि कस्तो थियो त्यहाँको अवस्था?
एकदम अब 5-6 वर्ष अगाडि 2064 सालभन्दा अगाडि हामी 2064 सालको सुरुवातीबाटै हामी ग्रामिन जलश्राेत व्यवस्थापन परियोजना बझाङमा लागू भएको र बझाङको खानेपानीको अवस्था व्यवस्थापनको सबैभन्दा पहिलो कुरा त बझाङ आफैमा पनि जलस्रोतको धनी जिल्लाको रूपमा हामीले चित्रण गर्न सक्छौँ, किनभने राष्ट्रिय तथ्याङ्कहरूले त्यो देखाउँछ।
5-6 वर्ष अगाडि होइन त? त्यति बेलै तपाईँहरू प्रवेश गर्नुभयो।
विभिन्न स्थायी रूपमा बगिरहेका खोला नालाहरू र सेती जुन पश्चिम सेतीको जुन विगत लामो समयदेखि सुनिराख्नु भएको छ, पश्चिम सेती पनि त्यसको मुहानदेखि तल बटमसम्म यो सेती नदी बग्छ, तर त्यसको समुचित व्यवस्थापन नभएको हामीले पाएका छौँ बझाङ जिल्लामा। विभिन्न दात्री निकायहरूदेखि लिएर विभिन्न परियोजनाहरू, विकासी साझेदार संस्थाहरू गएर काम त गरिराख्नु भएको छ, तर त्यसको सस्टेनेबल दिगोपनाको कुरामा भयङ्कर चुनौतीको रूपमा हामीले पाएका थियौँ सुरुको वर्षहरूमा। र त्यसको जसको कारणले गर्दा योजनाको दिगोपन नहुने, योजनाको मर्मत सम्भार उचित तरिकाले नहुने र व्यवस्थापन पनि सही तरिकाले नभएको हामीले पाएका थियौँ। तर हामीले जब योजना सञ्चालन गर्न सुरु गऱ्यौँ त्यसपछि विशेष गरेर योजनालाई दिगो व्यवस्थापन, दिगो जलस्रोत व्यवस्थापन गर्ने सोचका साथ हामीले एउटा स्ट्राटेजी अपनायौँ र त्यसका लागि निर्माण पश्चातको चरणमा यो योजनाको उपभोक्ता समितिलाई गर्नुपर्ने क्षमता अभिवृद्धिका कुराहरूदेखि लिएर मर्मत सम्भार कार्यविधि बनाउने कुराहरूदेखि लिएर ग्रामीण मर्मत सम्भार कार्यकर्ता, उपभोक्ता समितिले ग्रामीण मर्मत सम्भार कार्यकर्ता नियुक्ति गर्ने कुराहरूदेखि लिएर त्यसलाई अब योजनालाई अलि आर्थिक रूपले र सामाजिक रूपले पनि अलिकता क्षमता अभिवृद्धि भएको योजना होस्, के उपभोक्ता समिति होस् भन्ने त्यसलाई सहकारीसँग लिङ्केज गराउने कुराहरूदेखि लिएर होइन, त्यसपछि त्यसलाई अलिकता योजनालाई त्यसको सुशासनको रूपमा क्षेत्रको व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर पानी
म यो ठाउँमा फेरि आउँला, तपाईँले अलि लामै उत्तर दिनुभएको छ होइन, सान्दर्भिक भए पनि म फेरि पनि तपाईँलाई जोड्न। मैले भन्न खोजेको के भने तपाईँहरूको यो जुन आइएनजिओ छ, प्रोजेक्ट छ, यसले काम सुरु नगर्दै त्यहाँको खानेपानीको अवस्था कस्तो थियो भने मैले मान्छेहरूले अत्यन्तै गाह्रो थियो पिउने पानी ल्याउनलाई, घरसम्म ल्याउनलाई कि सहजै थियो कि कस्तो थियो अवस्था त्यो बेलाको चाहिँ? 10 वर्ष अगाडिको तपाईँले होइन 66 सालको कुरा गर्नुभयो, 66 64 भन्नुभयो, 64 सालदेखि तपाईँ त्यहाँ प्रवेश गर्नुभएको छ, त्यो बेला र अहिले त धेरै फरक भयो होला नि त भन्न खोजेँ मैले।
64 सर। फरकको हिसाबले जुन अब हामी जुन पहुँचको कुरा गर्दैछौँ, पानीको खानेपानीको पहुँचको कुरा गर्दैछौँ, मान्छेलाई खानेपानी पहुँचको हिसाबले कम्तीमा पनि उसले 1 देखि 1.5 घन्टासम्मको पानीको लागि समय खर्च गर्नुपर्ने, ल्याउन र लानको लागि गरेर 2-3 घन्टा उसको दैनिकी जीवनयापन भइरहेको थियो भने अहिले जब हामीले आधारभूत स्तरको खानेपानीको व्यवस्थापन गरिसकेपछि 5 देखि 7 मिनटभित्रमा उसले कम्तीमा 15-20 मिनट, 15-20 लिटर पानी सजिलैसँग उपलब्ध भएको हिसाबले हेर्दाखेरि पनि हामीले भन्न सक्छौँ कि पहुँचको हिसाबले
पानी पाउँछ। एभरेजमा 2-4 घरको बिचमा धारा राखिदिनु भएको छ।
आधारभूत स्तरको। र अहिले हामीले राज्यले व्यवस्था गरेको एक घर एक धारा, जुन एक घर एक धाराको नीति अवलम्बन गरेको छ, राज्यले व्यवस्था गरेको छ, त्यो व्यवस्थालाई अङ्गीकार गर्दै हाम्रो परियोजनाले पनि गाउँपालिकासँगको साझेदारीमा एक घर एक धाराको नीति, एक घर एक धाराको नीति गरेको हिसाबले अहिले हाम्रा सम्पूर्ण योजनाहरू जो यस आर्थिक वर्ष र गत आर्थिक वर्षदेखि सञ्चालित योजनाहरू छन्, ती योजनाहरूमा लगभग 90% योजनाहरू एक घर एक धाराको रूपमा सञ्चालित छन् र तिनीहरूलाई व्यवस्थापन कार्य भइरहेको छ र सम्पन्न भइसकेका योजनाहरू पनि राम्रो तरिकाले, दिगो तरिकाले पानी महसुल उठिरहेको अवस्था छ, पानी सुरक्षा योजना लागू भइसकेको अवस्था छ र हामीले जुन राज्यले लिएका नीति नियमहरू र जुन नीति नियम नीति निर्माणका क्रियाकलापलाई सहजीकरण र सहजीकरण गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लागिरहेको छ।
यो काममा तपाईँहरू निरन्तर हुनुहुन्छ। उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा कतिको झन्झट बेहोर्नुहुन्छ तपाईँले, अथवा गठन प्रक्रिया भएर गठन भएर आइसके पछाडि पनि खानेपानी योजना सञ्चालन गर्ने क्रममा अब तपाईँहरूले यो तरिकाले गर्ने भनेर छोड्नुहुन्छ नि, कतिपय खानेपानीको त के भने शुल्क तिर्न पर्ने हुन्छ होइन, प्रति घरले प्रति महिना यतिका दरले शुल्क तिर्ने भने हुन्छ, त्यो शुल्क उठाउने मान्छे पनि राखेको हुन्छ, यी आदि झन्झटले चाहिँ अब पैसा नउठिसके पछाडि पानी बन्द हुने सम्भावना पनि हुन्छ।
अब
त्यहाँको अवस्था के छ
बझाङको जुन हामीले काम गरिरहेका जिल्लाहरूको हकमा, जिल्ला जुन गाविसहरूको साबिकको गाविस र अहिलेको गाउँपालिकाको हकमा जुन दिगोपनाको कुरामा हामी सचेतक छौँ र हाम्रो सहयोगी संस्थाका साथीहरूले बेला बेलामा जुन उपभोक्ता समितिहरूलाई सहजीकरण गर्नुभएको छ, त्यो सहजीकरणको फलस्वरूप संस्थागत दिगोपना, उपभोक्ता समितिको आफै पनि संस्थागत दिगोपना र उपभोक्ताको संस्थागत दिगोपना, संस्था के उपभोक्ताको दिगोपना, उपभोक्ताको
अहिले? गाउँपालिका र यसका लागि अलिकति उदाहरण दिनुहोस् त, दिगोपनाको लागि तपाईँहरूले कस्तो खालको तालिम दिनुहुन्छ, समितिलाई कुन खालको तालिम दिनुहुन्छ तपाईँले?
ओके। अब
तालिम दिइसके पछाडि कतिपय मान्छे त समितिमा रहनको लागि कुनै भत्ताको व्यवस्था पनि भएदेखि बस्ने, नभए हामी समितिमा बस्दैनौँ भन्ने पनि हुन्छ, मान्छेलाई त्यो अपनत्वको फिलिङ पनि हुँदैन, यो मेरो लागि आएको भन्ने पनि हुँदैन, किनभने चेतनाको अभाव हुन्छ नि त ग्रामीण क्षेत्रमा। त्यस कारणले गर्दाखेरि तपाईँले दिने तालिम कस्तो खालको हुन्छ?
अब हामीले निर्माण पूर्वदेखि निर्माण पश्चातको चरणसम्म चरणबद्ध क्रियाकलापहरू हामी अगाडि बढाउँछौँ र मिनिमम निर्माण पूर्वदेखि निर्माण पूर्वकोदेखि निर्माण पश्चातकोसम्म 34वटा क्रियाकलापहरूमा हाम्रो प्रत्यक्ष रूपमा 34 देखि 36वटा क्रियाकलापहरूमा प्रत्यक्ष रूपमा सहभागिता उपभोक्ता समितिहरूको सहभागिता हुन्छ। र विशेष गरेर पारदर्शिताकै कुरामा विशेष गरेर पारदर्शिता महत्त्वपूर्ण पाटो छ र पारदर्शिताको रूपमा सार्वजनिक सुनवाई गर्ने कुरा है, सबै सरकारवालाहरूको बिचमा सार्वजनिक सुनवाई गर्ने कुराहरू एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले लिएका छौँ। र त्यसै गरी किस्ता जुन हामीले किस्ताको रूपमा हामीले निर्माणका लागि किस्ता दिन्छौँ, त्यो किस्ता गर्दाखेरि उपभोक्ता समितिको प्रत्यक्ष रूपमा ब्याङ्क खातामा जम्मा भएको भाउचर, नगद श्रमदान जम्मा भएको भाउचर राख्ने कुराहरूदेखि लिएर सुशासनका कुराहरूमा हाम्रा उपभोक्ता समितिहरूमा कम्तीमा पनि 50% महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने छ र आम बेलामा पनि कम्तीमा पनि 50% महिलाहरूको उपस्थिति हुन सकेन भने त्यो आम भेलालाई हामीले फेरि पुनः आम भेलाको रूपमा बोलाउँछौँ र त्यसपछि मान्छेको उपस्थिति भइसकेपछि मात्र सबै सरकारवालाहरूको उपस्थित भइसकेपछि मात्र हामीले सार्वजनिक सुनवाई गर्छौँ। एउटा पाटो छ भने गभर्नेन्सकै कुरा गर्दाखेरि अर्को पाटो के छ भने उपभोक्ता समितिमा कम्तीमा पनि 50% महिलाको सहभागिता उपभोक्ता समिति गठन प्रक्रियामा, सुरुवातको गठन प्रक्रियामा पनि महिलाको सहभागिता हामीले कम्तीमा पनि र त्यसमा पनि नितान्त राज्यले व्यवस्था गरेको उपभोक्ता समितिको गठन काम कर्तव्य र गठन प्रक्रियामा 33% महिलाको सहभागिता छ भने हाम्रो परियोजनामा न्यूनतम 50% महिलाको सहभागिता छ।
यो प्रयोग चाहिँ कस्तो भएको छ? यो तपाईँहरूलाई 50% महिला 50% पुरुष समितिमा हुँदाखेरि को काम गर्दाको अनुभव सजिलो भएको छ कि अप्ठ्यारो भएको छ कि झन् राम्रो भएको छ कि के छ अवस्था?
र यो यसले विशेष गरेर महिलाहरूलाई जुन खानेपानीलाई परेको जुन पिर मर्का छ त्यो प्रत्यक्ष हामीले देख्न पाएका छौँ, एउटा अध्ययनको रूपमा हेर्न पाएका छौँ कि महिलाहरू पानीसँग कतिको सरोकार सक्छन्, उनीहरूले आफ्नो अपनत्व कतिको लिएका छन् भन्ने कुराहरूको हामीले प्रत्यक्ष रूपमा हेर्न पाएका छौँ। र जसको फलस्वरूप लैङ्गिक समानताकै कुराहरू गर्दाखेरि समावेशीका कुराहरूमा प्रत्यक्ष रूपमा राज्य संविधानले व्यवस्था गरेका कुराहरूमा राम्रो तरिकाले परिचालन भएको कुरा हामीले अनुभव गर्न पाएका छौँ।
तपाईँले त भोगेर आउनु भएको छ, मैले जिज्ञासा मात्रै राख्न खोजेको, तपाईँले भोगेका कुरा बताउनुहुन्छ। यो महिलाहरू बहुसङ्ख्यक भएको समितिमा होइन, उपभोक्ता समिति तपाईँले भन्नुभएको छ, यो समितिमा चाहिँ बैठकमा झन्झट हुँदैन, कोरम पुग्ने कुरा पनि समस्या हुँदैन, समयमा पनि आउने गर्छन् महिलाहरूको चाहिँ त्यो एउटा नियमितता पनि हुन्छ भन्ने कुरा छ नि, हो यो कुरा तथ्य हो?
एकदम म त्यसमा विश्वास पनि गर्छु, किनभने पानी प्रत्यक्ष सरोकार राख्ने व्यक्ति भनेका घरका पारिवारिक महिला दिदीबहिनीहरूलाई उनीहरूले पानीको समस्या भोगेका हुन्छन्, उनीहरूले पानीको समस्याको बारेमा बुझेका हुन्छन्, जसको कारणले गर्दा उनीहरूमा के भेलामा सहभागिता हुने कुरा, पानी महसुल उठाउने कुरा, आमाधारा समूह गठन गर्ने कुराहरू, संरचना बनाउने कुराहरूमा र अनि त्यसपछि यो मर्मत सम्भार कार्यकर्ताहरूको चयन गर्ने कुराहरूमा उनीहरूको प्रत्यक्ष रूपमा सहभागी हुन्छ, जसले गर्दा एउटा उपभोक्ता समिति आफै पनि संस्था दरिलो बन्दै जान्छ।
खास गरी महिला दिदीबहिनी।
र अर्को कुरा अब साक्षरताको हिसाबले सुदूरपश्चिम तपाईँ हामीलाई थाहै नै छ, साक्षरताको हिसाबले धेरै नै निरक्षर व्यक्तिहरूको बाहुल्य छ।
विकट छ।
तर पनि यो पानीसँगको यो सामिप्यता, पानीसँगको जोडिएका सवालहरूको विषयमा धेरै रूपमा उनीहरूको सक्रिय भूमिका रहेको मैले पाएको छु। र विशेष गरेर
यो के तपाईँले भन्दै हुनुहुन्थ्यो आमा धारा समूह भने के?
यो आमा धारामा समूह जुन आधारभूत स्तरको धारा हामीले वितरण गर्छौँ, त्यो धारा समूहको हेरचाह गर्ने, त्यसको पानी महसुल उठाउने कार्यको लागि र त्यसको पानी महसुलको व्यवस्थापन गर्ने कार्यको लागि, मर्मत सम्भार कार्यकर्तालाई सहयोग गर्नका लागि गठन भएको एउटा के भनौँ यसको लुज फोरम भनौँ, लुज फोरम हो, जसले उपभोक्ता समितिलाई प्रत्यक्ष रूपमा सहयोग गरेको हुन्छ।
यो समूहमा चाहिँ के आमाहरू मात्रै हुनुहुन्छ?
आमामा जसले त्यो घर त्यो धारा समूह धाराको पानी पिउने, अनि त्यसपछि भने 10 घरका महिला समिति हुन्छ, एउटा लुज फोरम हुन्छ, त्यो समितिले प्रत्यक्ष रूपमा उपभोक्ता समितिलाई अब सपोर्ट गरेको हुन्छ, पानी महसुल उठाउने कुरामा सपोर्ट गरेको हुन्छ।
धाराको पानी पिउनेहरू, जस्तै 10 घरले त्यहाँ चाहिँ पानी पिउन छ भने त्यहाँ आमाहरूको त्यहाँ एउटा समिति बन्छ, सपोर्ट गरे हुन्छ।
ग्रामीण मर्मत सम्भार कार्यकर्ता जुन हामीले भिएमडब्लु भन्ने गर्छौँ, उनीहरूको भिएमडब्लुलाई के यताउता मर्मत सम्भार कार्य गर्नको लागि सहयोग गरेको हुन्छ। सँगसँगै यो
यो यो यो यो आमा धारा समूहले एउटा त अब धुरी कर भने जस्तै पानीको कर उठाउनको लागि सहयोग गर्यो, राम्रो भयो, सबैजना त्यहाँ समितिमा हुनुहुन्छ।
सहयोग गरेको हुन्छ र सरसफाइ, यो धाराको सरसफाइ गर्ने कुराहरूमा सहयोग गरेको हुन्छ। र अर्को कुरा हाम्रो प्रत्येक जुन आधारभूत स्तरको हाम्रो धारा छन् ती धाराहरू भनेका बालमैत्री धारा छन्। सबैमा दुईवटा ट्याप स्ट्यान्ड छ, एउटा बालमैत्री ट्याप स्ट्यान्ड छ, एउटा तपाईँको बेसिक ट्याप स्ट्यान्ड छ, नर्मल ट्याप स्ट्यान्ड छ, जुन खानेपानी तथा ढल्ने
त्यसो भए सानो सानो बालबालिकाले गएर धारा खोलेर पानी पिउन पाए, हात गोडा धुन पाए।
मजाले पाउँछन्। हजुर।
यो चाहिँ तपाईँको प्रत्येक योजनामा एक खालको छ, बालमैत्री धाराहरू बनाउनु भएको छ है।
अब यो निजी धाराको हकमा फरक छ सर।
जुन सार्वजनिक धारा बनाउँछ, यो प्रत्येक धारामा हाम्रो नर्म्स नै छ।
सार्वजनिक धाराहरूमा चाहिँ त्यो छ।
नेपाल सरकारको नर्म्सलाई हामीले फलो गरेका छौँ र त्यही फलो गरेको आधारमा हामीले प्राविधिक रूपमा बनाउनु पर्ने मापदण्डहरू सबै पालना गरेका छौँ सर।
अब यो तपाईँले काम गर्नुभएको जो ग्रामीण जलश्राेत व्यवस्थापन परियोजना छ होइन, खास गरी त पानीका स्रोतको परिचालन गर्ने कुरा, पहिचान गर्ने कुरा, आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने कुरा, योजना छनौट कुराहरू सबै तपाईँहरू यो भित्र पर्छ। अनि तपाईँहरूसँग यो अब स्वास्थ्य र शिक्षाको कुरा पनि जोडिएला होइन, स्वास्थ्य सरसफाइको कुरा तपाईँले अहिले ल्याइरहनु भएको छ। 34वटा आधारमा हामीले चाहिँ तालिम पनि दिन्छौँ भन्नुभएको छ उपभोक्ता समितिलाई होइन। यहाँभित्र धेरै कुराहरू पर्छन्। खास गरी यो पछिल्लो समयमा अलिकति सुधार भए पनि यो पश्चिमतिर तपाईँले काम गर्नुभएको ठाउँमा बझाङतिर अनि त्यसपछि गएर तपाईँ जानुभएको बैतडीतिर यो छाउपडीका कुरा पनि आइरहेछन् होइन।
यसमा अलिकता
यो तपाईँले आफैले देखेका आधारमा के छ अहिले, के छ यहाँको परिवर्तन केही भएको छ?
परिवर्तनको हिसाबले हाम्रा जो साथीहरू जो जनस्वास्थ्यसँग सम्बन्धित साथीहरू छन्, जनस्वास्थ्य प्रवर्धकका हिसाबले सम्बन्धित साथीहरू छन्, त्यसमा हामीले सरसफाइलाई विशेष चासोका सरसफाइ र स्वच्छताको रूपमा विशेष चासोका रूपमा लिएका छौँ। र त्यसमा मैले भन्नुपर्दा सरसफाइको क्षेत्र सँगसँगै यो सोसियल ट्याबोजको रूपमा मैले लिएको छु। यो जुन छाउपडी प्रथा जुन सुदूरपश्चिमका विगत गाउँहरूमा र विगत जिल्लामा इभन सदरमुकाममा पनि छ, त्यो ट्याबोजलाई हटाउनको लागि सबैभन्दा पहिलो कुरा हामीले त्यहाँका लोकल जनप्रतिनिधिहरूलाई परिचालन गरेका छौँ, विद्यालयका शिक्षक शिक्षिकाहरूलाई परिचालन गरेका छौँ, त्यसै गरी विभिन्न सोसियल क्लबहरूलाई परिचालन गरेका छौँ र त्यसै गरी हामीले यो जुन महिला स्वयंसेविकाहरू जुन राज्यले निर्धारण गरेका महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन गरेका छौँ।
छ।
यो छाउपडीको कारणले यस्तो हुनसक्छ, यसको जनचेतना बगाउने कुराहरूमा त्यसलाई त्यसै गरी एउटा हाम्रो फोरम छ, तपाईहरुलाई थाहै छ, जिल्ला स्तरीय खानेपानी तथा सरसफाइ स्वच्छता समिति छ, त्यस्तै गरी गाउँपालिका स्तरीय सरसफाइ तथा स्वच्छता समिति छ, तिनीहरूलाई परिचालन गरेका छौँ। त्यसै गरी वार्डवासिसी छ, वार्डवासिसी जुन वार्ड डब्लुवासिसी भन्छौँ, वार्डवासिसीका जो प्रतिनिधिहरू हुनुहुन्छ, जो प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा उहाँहरूलाई सरोकार राख्नुहुन्छ, उहाँहरूलाई हामीले परिचालन गरेका छौँ। त्यसै गरी विगतमा लामो समय जनप्रतिनिधि विहीन भएको अवस्थामा वडा नागरिक मञ्च थियो, वडा नागरिकका जनप्रतिनिधिहरू तथा स्वयंसेवक साथीहरूलाई परिचालन गरेका छौँ, जसले गर्दा छाउपडी उन्मूलन गर्ने कार्यमा, छाउपडी प्रथा उन्मूलन गर्ने कार्यमा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हाम्रो परियोजना मद्दत भएको छ।
केही मद्दत भएको छ?
र विगत केही समय अगाडि
तपाईँहरूको सहयोगमा सपोर्टमा केही चेन्जेसहरू आएको छ छैन, परिवर्तन भएको छ छैन भन्ने कुरा। जस्तै अहिले हामीले के सुन्छौँ भने स्कुलमा पढाउँदा पनि विद्यार्थीलाई पनि स्कुलको कोठाभन्दा बाहिर राखेर पढाएको पनि छ भन्ने पनि आएको छ होइन। त्योभन्दा बाहेक तपाईँले अरू अरू विकराल अवस्था त भोगेर देखेर आइहाल्नु भएको छ। अब त्योबाट चाहिँ उनीहरूलाई अलिकति छुटकारा दिनको लागि, अलिकति सहजीकरण गर्नको लागि विद्यालयमा पढ्ने खास गरी छात्राहरूलाई चाहिँ विभिन्न खालका सुविधाका लागि तपाईँहरूको केही सपोर्ट छ छैन?
विशेष गरेर स्कुलका छात्राहरूलाई अहिले हामीले स्यानिटरी प्याड तालिमको व्यवस्था गरेका छौँ। स्कुलका जो छात्र छात्राहरूको जुन महिनावारी हुने समयमा उनीहरूको स्कुल आओस् र ड्रप आउट रेसियो नघटोस् भन्नका लागि म यो स्यानिटरी प्याडको व्यवस्थापन गर्ने तालिमको व्यवस्था गरेका छौँ। त्यसै गरी
तपाईँहरू जाँदा र अहिले त्यो अवस्थाको परिवर्तन भएको छ छैन?
परिवर्तन अवश्य भएको छ र
अहिले त्यो बच्चाहरू त्यसरी चाहिँ त्यो बारेर बस्ने, स्कुलै नआउने चलन छ छैन?
छैन छैन छैन, त्यस्तो छैन सर।
अहिले नियमित रूपमा चाहिँ मेन्स्ट्रुएसन हुँदा पनि स्कुल आउँछन्, पढ्न आउँछन्?
र केही समय अगाडि सरले विभिन्न सञ्चार माध्यममा पनि सुन्नुभयो होला, बझाङ जिल्लाको एउटा दुर्गमको गाउँपालिकामा दुर्गमको नगरपालिका छाउगोठ मुक्त अभियान गर्न सफल भयो र नेपालको सम्भवतः सायद पहिलो दोस्रो नगरपालिका पनि होला।
हो, आइरहेको छ।
त्यो नगरपालिका भनेको विगतको साह्रै नै साह्रै विगत, हिमाली भेगको साह्रै नै विगत नगरपालिका बुङ्गल नगरपालिका हो। त्यो नगरपालिकामा हामीले विगत लामो समयदेखि काम गरिरहेको थियौँ र गत आर्थिक वर्षदेखि हामीले काम गर्न त्यहाँ हाम्रो फेजिङ आउट भइसकेको नगरपालिका।
कतिवटा योजना सम्पन्न गर्नुभयो तपाईँले यो गाउँपालिकामा?
त्यो गाउँपालिकामा लघु जलविद्युत र बहुपयोगी जलविद्युतको हिसाबले न्यूनतम 16-17वटा खानेपानी योजना सम्पन्न गऱ्यौँ, सिँचाइ योजना 3वटा जति सिँचाइ योजनाहरू सम्पन्न गऱ्यौँ र एउटा बहुपयोगी लघु जलविद्युत योजना काफलसेरी साबिकको काफलसेरी गाविसभरिलाई नै समेट्ने गरेको बहुपयोगी लघु जलविद्युत योजना सञ्चालन।
यहाँ यति धेरै योजनामा तपाईँले काम गर्दै गर्दाखेरि विभिन्न खालको तालिम दिँदाखेरि त्यहाँ चेतनाको पनि विकास भयो होइन? अहिले तपाईँले भने चाहिँ यो नगरपालिकालाई चाहिँ अब छाउपडीबाट यो प्रथाबाट मुक्त गराइयो, उन्मूलनै भयो भन्ने कुरा गर्नुभयो नि, त्यहाँ त्यो समस्या छैन।
हजुर सर, छैन छैन
त्यसो भए त्यसको प्रभावले अरू वरिपरिका गाउँपालिकाहरूलाई केही मेसेज गएको छैन?
मेसेज गएको छ सर। अब विशेष गरेर हामीले हाम्रो इन्टरभेन्सन भनेको स्कुलका विद्यार्थीहरूलाई छ र स्कुलका विद्यार्थीहरूलाई जुन हामीले बनाउने शौचालय, हामीले जुन के प्राथमिकतामा परेका जुन आधारभूत स्तरको शौचालय बनाउने कुरामा महिनावारी मैत्री शौचालय बनाउने कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी बाल मैत्री शौचालय बनाउने कुराहरू अगाडि बढाएका छौँ, जसले गर्दा मान्छेको प्रभाव प्रत्यक्ष आनीबानीमा परेको छ, जसले गर्दा विद्यालय मेन्सुरेसन हुँदाखेरि पनि विद्यालय आउँछन्, विद्यालयमा शिक्षिकाहरूको जुन हाम्रो तथ्याङ्कहरू लिएका छौँ, हामीले आधारभूत स्तरको बेसलाइन डाटा लिएका थियौँ, तर त्यो डाटा अनुसार हामीले अपडेट गर्दा हाम्रो साथीहरू जो प्रत्यक्ष रूपमा सहयोगी संस्थाका साथीहरू जो प्रत्यक्ष रूपमा त्यो विद्यालयमा काम, त्यो विद्यालय लगायत त्यो कार्यक्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूले त्यो डाटालाई अपडेट गरिराख्नु भएको छ। त्यो अपडेटका आधारमा हामीले भन्न सक्छौँ कि त्यहाँ छाउपडी प्रथाको उन्मूलन हुने प्रयासमा छ र त्यसै गरी पूर्ण सरसफाइ उन्मुख हुने गाउँपालिकाहरू रहेका छन्। र तपाईँको जानकारीको लागि सरलाई यो वातावरणीय सरसफाइको हिसाबले हामी अब चाँडै नै एक दुईवटा वडा लगायत गाउँपालिकालाई यो खुल्ला यो धुवामुक्त रहित गाउँपालिका बनाउने जमर्को गरिरहेका छौँ। त्यसका लागि गाउँपालिकाले हामी गाउँपालिकालाई प्रत्यक्ष रूपमा सहयोग गरिरहेको अवस्था छ।
यो धुवाँ मुक्त, धुवाँ रहित गाउँपालिका भने के, तपाईँ के योजना छ यसमा?
यसमा विशेष गरेर यो यसमा के छ भने सरसफाइसँगै जोडिएका र पूर्ण सरसफाइसँग जोडिएका सूचक भएको कारणले गर्दा पूर्ण सरसफाइमा सूचकमा एउटा महत्त्वपूर्ण सूचक छ वातावरणीय सरसफाइ।
खानेपानीको कुरा गर्दा गर्दै तपाईँले यो ठाउँमा जानुभएको छ होइन, के छ?
यो वातावरणीय सरसफाइ भन्ने कुरा के छ भने धुवाँ धुलोलाई ढाकछोप गर्ने।
कसरी धुवाँ रहित बनाउनुहुन्छ?
विशेष गरेर यसले के छ भने हाम्रो जुन वातावरणीय मन्त्रालयले घोषणा गरेको सुधारिएका चुलाको कुराहरू हुन सक्छन्, सुधारिएको घट्टको कुराहरू हुन सक्छन्, जसले गर्दा कमसेकम हाम्रो कार्बन मोनोअक्साइड जुन निक्लिने जुन उत्पादन उत्सर्जन हुनेछ त्यो प्रक्रिया कमसेकम केही न केही हदसम्म भए पनि न्यूनीकरण होस्।
न्यूनीकरण गर्ने उद्देश्य छ।
जसले अब तपाईँलाई थाहै छ, जसको कारणले गर्दा थोरै थोरै आगोले धेरै खाना पकाउनेको मतलब त्यहाँ धुवाँ कम निक्ल्यो होइन, सरले आफै पनि विचार गर्नुहुन्छ त्यो
मैले भन्न खोजेँ तपाईँले यो चेतनाको विकास गराउने तालिममा राखेर सिकाउने मात्रै गर्नुहुन्छ कि त्यसका लागि पनि तपाईँले बजेट, आधुनिक चुलोको लागि बजेटिङ छुट्याएर दिनुहुन्छ भन्ने?
होइन। सुधारिएको चुलोको लागि हामीले बजेट केही गाउँपालिकाले बजेट विनियोजन गरेको छ, तर विनियोजन बजेट गरेकोमा सम्बन्धित उपभोक्ताले केही लगानी गर्नुहुन्छ, त्यसपछि त्यसमा संस्था भन्नाले गाउँपालिकाले थप्छ सर, गाउँपालिका नै हो हाम्रो संस्था नभइकन हामी के हो भने हाम्रो गाउँपालिकाभित्र जलस्रोत विकास कोष भन्ने एउटा यो फन्ड छ, त्यस फन्डमा विशेष गरेर नेपाल सरकारको पैसा र त्यसपछि युरोपियन युनियन लगायत फिनल्यान्ड सरकारको पैसा र त्यसपछि स्थानीय सरकारको पैसाको एउटा म्याचिङ फन्ड अर्थात् एउटा बास्केट, त्यो बास्केट फन्डमा अनि त्यो बास्केट फन्डले परिचालन गर्ने एउटा गाउँपालिकाको अध्यक्षको मातहतमा एउटा गाउँपालिका परियोजना व्यवस्थापन समिति छ, RMPMC भन्ने एउटा समिति छ।
अनि तपाईँको संस्थाले थपिदिन्छ लगभग 50% हो? त्यही फन्डले काम गरे हुन्छ।
त्यो समितिले समिति RMPMC गाउँपालिका
परियोजना व्यवस्थापन समिति, यो परियोजना व्यवस्थापन समितिको काम के हुन्छ? यो खानेपानीसँग मात्रै हुन्छ कि प्रत्येक योजनासँग सरकार राख्छ यसले?
प्रत्येक योजनासँग विशेष गरेर यो परियोजनासँग सम्बन्धित क्रियाकलापहरू हुन सक्छन्, जस्तै खानेपानी मात्र नभएर सरसफाइ हुनसक्छ, स्वच्छता हुनसक्छ, स्वच्छताको हकमा पनि सरसफाइकै हकमा पनि वातावरणीय सरसफाइ हुनसक्छ, व्यक्तिगत सरसफाइ हुनसक्छ, तपाईँको घरायसी सरसफाइ हुनसक्छ, त्यसैपछि अब संस्थागत सरसफाइको विद्यालयको सरसफाइ हुनसक्छ।
यो समितिसँग रहेर तपाईँले सहकार्य गरेर काम गर्नुभएको हुन्छ।
हो, त्यो समितिले त्यसको बोल्ड डिसिसन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको रेखदेख गर्ने, मोनिटरिङ गर्ने र त्यहाँ भएका सम्बन्धित सहयोगी संस्थाका कर्मचारीले काम गरेका छन् कि गरेका छन् गर्नेको निगरानी गर्ने र सर्भिलेन्सको कामहरू सबै कामहरू त्यो RMPMC को मातहतमा रहेको एउटा बोडी छ। त्यो जुन गाउँपालिकाको अध्यक्ष त्यसको अध्यक्ष हुनुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत त्यसको सदस्य सचिव हुनुहुन्छ र हाम्रो जलस्रोत सल्लाहकार, जलस्रोत इन्जिनियरहरू त्यसमा सदस्यको एउटा सानो टिम छ। त्यो टिम
सम्पन्न योजनाको हिसाबले तपाईँले अहिले म बझाङकै कुरा गरिरहेको छु होइन, यहाँ बैतडीमा समय रहे जाउँला, बझाङ जिल्लामा कतिवटा जति योजना सम्पन्न गर्नुभयो होला मोटामोटी साना ठुला गरेर?
मोटामोटी म 2073 सालदेखि निरन्तर रूपमा बझाङमा काम गरिरहेको छु र त्यसरी हेर्दाखेरि लगभग मैले साना ठुना योजना गरेर लगभग 60-70वटा योजनाहरू म प्रत्यक्ष रूपमा म संलग्न भएँ र म लगायत मेरा मातहतका जो सहयोगी संस्थाका साथीहरू हुनुहुन्छ उहाँहरू प्रत्यक्ष रूपमा सहभागी हुनुभयो र उहाँहरूको सहभागीको सुपरभिजनमा, उहाँहरूको मोनिटरिङमा र त्यो संस्था यो टाइमली टाइम मोनिटरिङ भन्छ, अघि नै मैले भने चरणबद्ध मोनिटरिङहरूमा प्रत्यक्ष रूपमा म संलग्न भएँ र मैले विशेष गरेर प्राविधिक पाटोहरूमा प्राविधिक सहयोग गर्ने कुराहरूमा र अनि त्यसपछि त्यसका विभिन्न किसिमका अप्सनल टेक्नोलोजिकल अप्सन्स दिने कुराहरूमा मैले परामर्श दिने कामहरू गरिरहेको छु।
योजनामा काम गर्नुभयो र यी सम्पन्न भएर आए, जोडिनु भएको छ। संलग्न हुनुहुन्छ। पानीको प्रयोग विधि, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। पानीको प्रयोग विधि तपाईँले सम्पन्न गरिसके पछाडिको पानीको प्रयोग विधि कसरी दिनुभएको छ उपभोक्ता समितिलाई, आम जनमानसमा कसरी चेतनाको सूचना फैलाउने गर्नुभएको छ?
अब प्रविधि सिस्टमको हिसाबले हामीले बझाङ जिल्लाकै पहिलो सोलर लिफ्टिङ खानेपानी योजना सम्पन्न गरेका थियौँ। त्यसै गरी अहिले निरन्तर रूपमा गत साल दुईवटा योजनाहरू सम्पन्न गऱ्यौँ र जसमा धेरै नै हार्डसिप मिनिमम 2 घन्टादेखि 3 घन्टासम्म पानीको लागि प्रत्यक्ष रूपमा दिनहुँ खर्च गर्ने समयलाई बचत गरेका छौँ। 2 मिनटदेखि 3 मिनटभित्रमा पानीको व्यवस्थापन गर्नका लागि गरेका छौँ। त्यसपछि त्यही अघि मैले भनिहालेँ सरहरूलाई, शुद्धिकरणको लागि पानी सुरक्षा योजना, प्रत्येक योजना जो हामीले सम्पन्न गरेका योजनाहरूमा पानी सुरक्षा योजनाका लागि हामीले यो आधारभूत स्तरको प्रयोगशाला निर्माण गर्ने कुराहरू, अनि प्रयोगशाला सम्बन्धित गाउँपालिकामा प्रयोगशाला निर्माण गर्ने कुराहरू, त्यसपछि पानीको परीक्षण गर्ने कुराहरू, समय समयमा जस्तै मुखदेखि मुहानसम्म आउँदाखेरि जुन संरचनाहरू बनाइन्छ त्यो संरचनामा बन्ने संरचनाहरूको पानीको परीक्षण गर्ने, पानीको गुणस्तरको परीक्षण गर्ने कुराहरू र जसमा पानीको गुणस्तर नेपालको मापदण्ड, नेपालको गुणस्तर मापदण्ड छ कि छैन भन्ने कुराको निक्योल गर्ने कुरा, सुनिश्चितता गर्ने कुराहरूमा हाम्रो साथीहरू जो प्रत्यक्ष रूपमा त्यहाँ कार्यक्षेत्रमा बस्नु भएको छ वो साथीहरूले गरिराख्नु भएको अवस्था छ र सोही अनुसार हामीले त्यसको निगरानी गर्छौँ, त्यसको अनुगमन गर्छौँ र सँगसँगै हाम्रो अघि नै मैले भनिहालेँ सरहरूलाई आरएमपिएमसी जुन ग्रामीण जलस्रोत व्यवस्थापन गाउँपालिका जलस्रोत व्यवस्थापन परियोजना छ त्यसले निगरानी गर्छ र त्यस्तै प्रत्यक्ष गाउँपालिकाको सबै सरकार गाउँ खानेपानी सरसफाइसँग सरोकार राख्ने कुराहरू छ, त्यसमा आरएमवासीसी छ, त्यसले निगरानी निर्देशन दिने कामहरू गर्छ, त्यसमा भूमिका खेलिराखेको छ।
शुद्धिकरणको लागि कसरी सफा स्वच्छ पानी पिउने भन्ने बारेमा।
एउटा यो के भनौँ यसलाई सहजीकरणको भूमिकामा हाम्रो परियोजना लागू गरे।
योजना सम्पन्न भए पछाडि अहिले तपाईँले भनिसक्नु भएको छ यो कुरालाई, शुद्धिकरणलाई होइन, मुहानदेखि मुखसम्म नै तपाईँहरूले पानीको निगरानी गर्नुहुन्छ होइन, पानीलाई छोपेर राख्ने कुराहरू पनि त्यसैभित्र परे, यो हात धुने कुराहरू पनि तपाईँ त्यहीभित्र आइहाल्छ नि, तालिम सालिममा आइहाल्छ।
निगरानी पऱ्यो सर।
मैले भन्नु खोजेको के भने अब स्थायित्व र टेक्ने कुरामा अन्तिममा पानी योजना त सम्पन्न भयो, पानी तपाईँले धारा धारामा झारिदिनु भयो, त्यस पछाडि अब त्यसको निरन्तरताको लागि के गर्छन् उनीहरूले?
सबैभन्दा पहिले त जुन निरन्तरताको लागि जुन पानीको रेखा हेरालु भन्छौँ त्यो हेरालुको स्थायित्व महत्त्वपूर्ण हुन्छ सर र उपभोक्ता समितिको अपनत्व सर। अपनत्व कस्तो छ उपभोक्ता समिति हेरालुको सुविधा विशेष गरेर वस्तुगत सुविधा पनि हुन्छ सर होइन, र नगद सुविधा पनि हुन्छ।
हेरालुको सुविधा के हुन्छ? कस्तो खालको मान्छे राख्ने सुविधा के हुन्छ? नगद सुविधा,
अब उपभोक्ता समिति अलि सक्षम छन्, उनीहरूको अलिकति मर्मत सम्भार कोष राम्रोसँग सञ्चालन भएको छ भने मर्मत नगद सुविधा सेवा सुविधामै उनीहरूलाई दिइएको छ र घर दिइएको छ।
घरधुरीबाट जम्मा गरेको रकमले हेरालो राखेको छ।
र सँगसँगै अब गाउँपालिकाले कुनै कुनै गाउँपालिकाले अब धेरै थोरै रकम छ, धेरै थोरै रकमहरू मर्मत सम्भार कोषमा भनेर व्यवस्था गरिएका छन्।
अरू व्यवस्था गाउँपालिकाले अरू त्यस्तो व्यवस्था के गरिदिरहेको छ?
तर सामाजिक सङ्घ संस्थाहरू छन्, सहकारी छन्, उनीहरूसँग माग गरेर कुनै कुनै उपभोक्ता समितिहरूले त 6-7 लाखसम्मको पनि मर्मत सम्भार कोषहरू सञ्चालन गरिराखेको छन् भने कुनैको अब जो न्यून स्तरका जो जनसमुदायहरू हुनुहुन्छ, सम्बन्धित सरकारवाला उपभोक्ता हुनुहुन्छ, उहाँहरूको भने थोरै छ, उनीहरूले वस्तुगत श्रमदान दिएर भए पनि ग्रामीण मर्मत सम्भार कार्यकर्तालाई उसको पारिश्रमिकको व्यवस्थापन गर्ने काम गरिएको छ। र सँगसँगै त्यो उपभोक्ता समितिको अलिकति सुशासनको कुरा गर्ने कुरामा त्यसको वार्षिक के भन्छौँ हामी त्यसलाई
के लेखा परीक्षण जस्तै सार्वजनिक सुनवाई गर्ने कुरा,
लेखा परीक्षण जस्तो सार्वजनिक लेखा सुनाइ गर्ने कुरा, अधिवेशन भन्छौँ नि हामी संस्थाको साधारण सभा गर्ने कुराहरूमा हाम्रो साथीहरूले प्रत्यक्ष रूपमा भूमिका खेलिराख्नु भएको छ।
साधारण सभा,
सहजीकरण गर्ने, यसलाई गर्नुपर्छ है, हाम्रो मर्मत सम्भार कार्यविधि तयार भएछ है, ल अब गरौँ भनेर भनेपछि उहाँहरूलाई भनिसक्यो, होस्तेमा हैँसी गरेर उहाँहरू
समितिको पदावधि 2 वर्षको थियो, सक्यो, फेरि नयाँ समिति फर्मेसन गर्नु पऱ्यो भनेपछि भेला आम भेला बोलाउने, साधारण सभा गर्ने, समिति चयन गर्ने कुराहरू।
गर्ने। गर्ने। अब समितिमा बस्न चाहने उहाँहरू जो समितिमा पहिलादेखि बस्न चाहनुहुन्छ भने भेलाले निर्णय गर्ने भन्ने कुरा भयो सर।
चाहने भन्दा पनि यहाँ त राम्रो काम गरेकालाई चाहिँ जनताले उहाँले गर्नुभएको राम्रो छ होइन, समयमा पानी पनि पिउन पाइरहेको छ, सबै कुरा ठिक छ भनेर निरन्तरता देला, भएन भने फेरि चेन्ज गर्ने अवस्था नै आउँछ नि त।
चेन्ज आउँछ सर, आउँछ, त्यो आएको पनि छ।
केही पनि पद चाहिँ लिने काम चाहिँ केही पनि नगर्ने भएपछि त त्यो चेन्ज गरेर नयाँ समिति बनाउनु पर्ने अवस्था नै आउँछ।
त्यो कुनै एकदम यस्तो निष्क्रिय रूपमा बसेका उपभोक्ता समितिहरू पनि छन् सर। हाम्रो उदाहरणमा छन् त्यस्ता समितिहरू जो निष्क्रिय रूपमा उपभोक्ता निर्माण चरणसम्म राम्रो तरिकाले क्रियाकलापहरू गरिदिने, त्यस खानेपानी खुवाएपछि सर म यो तनाव लिन सक्दिनँ, म निष्क्रिय भनेर बस्दिने।
सक्दैन भन्ने।
त्यसका लागि हामीले आम भेला गठन गरेर पुनर्गठन गर्ने कुराहरू हाम्रो साथीहरू जो हुनुहुन्छ, जो साथीहरू प्रत्यक्ष रूपमा कार्यक्षेत्रमा बस्नु भएको छ, उहाँले पुनर्गठन गराउने कुराहरूदेखि लिएर त्यसको मर्मत सम्भारको व्यवस्थापन गर्ने कुराहरू, मर्मत सम्भार कोष स्थापना गर्ने कुरा, कार्यविधि सञ्चालनको लागि त्यसको निगरानी गर्ने कुराहरूमा भूमिका खेल्नुहुन्छ।
स्वास्थ्यसँग सम्बन्धित अब यो बझाङ जिल्लाको अन्तिममा यो शौचालयको अवस्था के छ? प्रत्येक घरमा शौचालयहरूको व्यवस्था छन् तपाईँहरूले काम गरेको क्षेत्रमा?
शौचालयमा अब यो 2070-71 सालमा यो खुला दिशामुक्त घोषणा भइसकेको बझाङ जिल्ला हो भने अहिले केही वडा होइन सर, सरसफाइको अवस्थामा लगभग 88देखि 91को बिचमा सरसफाइको इन्डेक्स अनुसार छ सर।
बझाङ जिल्ला कागजमा घोषणा भए पनि समस्या कस्तो छ? तथ्यगत कुरा बताउनुहोस् त। छ, मान्छेहरूले त्यो सही सदुपयोग गरेका छन्? बझाङ र बैतडीको तुलना गर्नुहोस् त, बैतडीमा के छ समस्या?
बैतडीमा अलिक पोहोर छ सर, कमजोर छ।
अलिक कमजोर छ। कमजोर भएको ठाउँमा त तपाईँको अब विशेष फोकस हुनुपर्ने हो नि।
त्यही भएर त म अब बैतडी पनि फेरि जाँदैछु, बैतडी पनि मेरो कार्यक्षेत्र छ।
अबको योजना बैतडी हो, यसको मतलब ठिक छ, तपाईँले अब बझाङको जस्तै राम्रोसँग बैतडीमा पनि तपाईँले रेखदेख पुर्याउनुहुन्छ, त्यहाँ समस्याको पहिचान छ, स्वास्थ्य, सरसफाइ, खानेपानी, शिक्षा लगायतको विषयमा तपाईँहरूको संलग्नता प्रत्यक्ष हुन्छ गाउँपालिकासँग सहकार्य गरेर, होइन? हस्, अब निराजन सर, अब धेरै टाढाको सुदूरपश्चिमका कुराहरू लिएर आउनुभयो, आज यहाँसम्म आउनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद सर।
हस्, ल धन्यवाद। यो अरण्यको टेलिभिजन लगायत यो टिमलाई पनि र मलाई यसरी यो प्लेटफर्म दिनुभएकोमा सबै सरकारवाला, हाम्रो ढकाल सर लगायत सबै सरकारवालालाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, आज हामी कार्यक्रम दृष्टिकोण अन्तर्गत जलश्राेत इन्जिनियर निराजन श्रेष्ठसँग कुरा गर्दै थियौँ। उहाँ खास गरी सुदूरपश्चिमका डोटी, बझाङ लगायतका विकट विकट जिल्लाहरूमा योजना सम्पन्न गरेर आइसक्नु भएको छ। उहाँको स्थायी बसोबास पोखरा, काठमाडौँ रहे पनि उहाँले विकट जिल्लाहरूमा सामाजिक सेवा लगायतका काममा संस्थासँग मिलेर काम गरेर आउनुभएको अनुभव सेयरिङ गर्नुभयो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो कार्यक्रम दृष्टिकोणबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।